नमस्कार।
हजुर नमस्ते, मेरो भीमराज पौडेल विशाल। अब मेरो माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 6 धितालमा अवस्थित यस धिताल होमस्टेको सञ्चालक। सिजनकै बेला हो, अहिले चाहिँ पाहुनाहरू आइराख्नु भएको छ, राम्रै चलिरहेको छ। अहिले चाहिँ यस्तो छ, अब एट्याच नन एट्याच गरेर मेरो 12वटा रुम छ। अब ग्रुपमा अब हल पनि छ, प्रोग्राम हल छ। ग्रुपमा गरेर लगभग 62 जनाको क्यापासिटी छ। हाम्रो यस्तो छ, अब होमस्टेमा विशेष गरी हामीले अब पाहुनाहरूलाई स्वागत गर्दाखेरि हामीले फुल अथवा मालाले स्वागत गरिन्छ। सिजनेबल फुलहरू अथवा मालाहरू युज गरिन्छ। र हामीले स्वागत गर्दाखेरि यहाँ हाम्रो धितालमै रहेको नौमती बाजाहरू छ, बाजाहरूलाई बोलाएर हामीले अलिक ग्रुपमा आउँदाखेरि स्वागत गरिन्छ, बाजा बजाएर स्वागत गरिन्छ। र बेलुका साँझ त अब म्युजिक सिस्टम हुन्छ, आफै रमाइलो गर्नुहुन्छ। अब हाम्रो सामुदायिकमा त अहिले चाहिँ दर्ता भएको त 5वटा हो सुरुमा, अहिले चाहिँ तिनवटा घरबाटमा चालु छ। हो, अर्ग्यानिकै हुन्छ। अहिले आज मात्रै मैले बडमडे जुन कि गाउँको अहिले होइन असिनाले सबै सागहरू सखा पार्यो, अहिले बडमडेको तरकारी होइन नै दिइन्छ हामीले। र लोकलको लागि हामीले कोदोको ढिँडो अथवा बिहान ब्रेकफास्टमा कोदाको रोटीहरू हामीले दिइन्छ होइन। त्यसरी अर्ग्यानिक तरकारीहरू आफ्नै बारीको छ।
हजुरको प्याकेज कस्तो छ अब?
प्याकेजको यस्तो छ, हाम्रो प्याकेजको हामीले 1200 लिन्छौँ, हाम्रो होमस्टे महासङ्घले तोकेको रेट हो। र 1200मा चाहिँ हामीले welcome गर्छौँ गेस्टलाई, welcome खाजा दिन्छौँ हामीले। हाम्रो लोकल यहीँको मकै र चियाले हामीले अथवा हामीले तरकारी मोही मकै चिया हामीले त्यसरी हामीले स्वागत गर्छौँ आउने बित्तिकै पाहुनाहरूलाई। अनि त्यस पछाडि बेलुका साँझ चाहिँ लोकल कुखुराको मासु खाना सेट भनौँ न,